यो कोष चाहिँ कस्तो संरचना बनेको छ भने हजुर, यो सेयर होल्डर नै सर्वोपरि हो र सेयर होल्डर भनेकै सञ्चालक हुन् र त्यसमा नेपाल सरकारको मेजोरिटी प्रतिनिधित्व छँदैछ र त्यो कन्सेप्टबाट यो कोषको यो कानुन र कोष सुरुदेखि नै डिजाइन भएको छ र यसमा चाहिँ अन्तर्राष्ट्रिय अभ्यासहरू, अझै यो त कम्पनी मोडलमा नै सञ्चालित छ। हाम्रो छिमेकी मुलुक भारतमै पनि कम्पनी नै छ, तर हाम्रो कम्पनीको मोडलबाट जाँदा फेरि यो निफ्रा र एचआइडिसिएलको जस्तो अवस्था आएर एउटा सोभेरिजन चाहिँ ग्यारेन्टी दिनुपर्ने सम्मको अवस्थासम्म ल्याएर पनि हामीले विकास गर्नुपर्ने आवश्यकतालाई सम्बोधन गर्ने गरी यो ड्राफ्ट भएको छ र त्यसलाई नीतिगत मार्गदर्शन विकासको दृष्टिकोणले कसरी जानुपर्छ, कता जानुपर्छ भन्ने हिसाबले दिनका लागि निर्देशक समिति पनि प्रस्ताव गरेको कुरा ठिक छ हजुर। तर अगाडि नै राख्दा त यो कोषकै संरचनामा नै यो सबैभन्दा अगाडि निर्देशक समिति हुने, त्यसपछि सञ्चालक समिति हुने भन्ने किसिमको एउटा हाइरार्की बन्न जाने अवस्था हुन्छ। त्यसैले नेपाल सरकार र नेपाल सरकारको नेतृत्वलाई यो कोषको हाइरार्कीभित्र राख्नुभन्दा यो कोषको हाइरार्कीभन्दा माथि राखेर यसलाई निर्देशन गर्ने स्थानमा राख्न उपयुक्त हुन्छ।